पहिलो कुरा चाहिँ बालबालिकाहरूलाई यसै पनि गार्जियनको जिम्मा लगाउन सक्ने कानुनी बन्दोबस्तलाई हामीले किन अपरेट नगर्ने, किन सुरु नगर्ने, जबकि कानुनमा त्यो व्यवस्था त छ। तर त्यो व्यवस्था भइरहँदाखेरि महाधिवक्ता आफैले त्यो काम गर्न सक्दैन। बाल सुधार गृह जसले सञ्चालन गरिरहेको छ, नेपाल सरकारले सञ्चालन गरिरहेका पनि छन् र केहीको व्यवस्थापन अर्को एउटा चाहिँ एनजिओ मार्फत पनि गरिएको छ, एनजिओ मार्फत गरिएको छ भन्दा उनीहरूले त व्यवस्थापन मात्रै गरेका हुन्, उनीहरूले छोड्न पनि सक्दैनन् भन्ने बित्तिकै त्यहाँ पनि एक खालको लुज खालको सुरक्षा घेरा त त्यहाँभित्र पनि छ भन्दा सम्बन्धित अदालतले नै यसमा आदेश दिन सक्छ। जसले थुनामा राखेको उसैले आदेश दिन सक्छ, अरू कसैले आदेश दिएर त हुँदैन। त्यसैले हामीले के भन्यौँ भने होइन, सर्वोच्च अदालतले यस विषयमा हामी रिक्वेस्ट गरौँ र सर्वोच्च अदालतको फुल कोर्टको बैठक बसिरहेको थियो भोलिपल्ट र उहाँहरूले नै त्यसको बारेमा निर्णय गर्न सक्नुहुन्छ के गर्ने बारेमा भनेर हामीले भन्यौँ। सर्वोच्च अदालतले पनि हामीले गरेकै निर्णयलाई टेकेर नै उसले विभिन्न अदालतहरूलाई उसले चाहिँ तिमीले यी विषयमा सोच्न सक्छौ र विषयमा तिमीले विचार गर्न सक्छौ, निवेदन प्राप्त भयो नि भनेर भन्यो। अहिले भटाभट विभिन्न निवेदन प्राप्त भएका छन्। हिजोसम्म मैले पाएको जानकारीमा 93 जना बालबालिकाहरू, 870-80 जना कति बालबालिका छन्, त्यसमा त्यति छुटिया छन् र यो प्रक्रिया जारी छ। र यो प्रक्रिया
भनेको अहिले अदालतमै निवेदन दिन्छन्, अदालतले त्यो प्रयोजनको लागि चाहिँ अदालत खुला छ होइन?
हो, अदालत त्यो प्रयोजनको लागि खुला छ र अदालतमा बालबालिकाका गार्जियनहरूले निवेदन दिन्छन्, उनीहरूको निवेदन पर्छ। सम्बन्धित न्यायाधीश जसले थुनामा राख्नु भएको छ उहाँहरूले त्यो कुरालाई, अहिलेको परिस्थितिलाई, उनीहरूमाथि परेको आरोपलाई र मुद्दाको परिस्थिति समेतलाई विचार गरेर आदेश दिन सक्छ र भटाभटले आदेश धेरैजसो केसहरूमा आदेश दिइरहेको अहिले अवस्था पनि छ। अब अहिलेको यो बाहिर घुमफिर गर्न नै नसक्ने एउटा परिस्थिति भएको कारणले गर्दा त्यसको प्रभाव पनि सम्बन्धित गार्जियनले बेहोरिरहेका छन्, अदालतले बेहोरिरहेको छ, त्यो आफ्नै कुरा हो, बेग्लै कुरा हो, तर पनि त्यो स्थिति छ। ज्येष्ठ नागरिक ऐन चाहिँ विशेष ऐन हो। यो ऐन कुनै ऐनको मातहतको ऐन पनि होइन, विशेष ऐन हो। यसमा भएको व्यवस्था यसै बमोजिम हुन्छ, यसका विरुद्धमा नेगेटिभ लिस्ट बन्न सक्दैन, तिमीले बनाएको नेगेटिभ लिस्ट यसमा लागू हुँदैन। त्यसैले गम्भीर प्रकृतिको लाग्न सक्छ हामीलाई, तर त्यो ज्येष्ठ नागरिक रहेछ भने त्यो बेलामा नेगेटिभ लिस्ट लागू हुँदैन। अर्थात् त्यो रेपको केस रहेछ भने पनि, लागु औषधि केस रहेछ भने पनि, अपहरणकै केस रहेछ भने पनि ज्येष्ठ नागरिकको हकमा चाहिँ यो ऐनै लागू हुन्छ भन्ने कुरो सम्मानित सर्वोच्च अदालतको फैसलामा लेखिएको छ। त्यो फैसलालाई कोट गरेर हामीले सम्मानित सर्वोच्च अदालतमा अनुरोध गर्ने कोसिस गऱ्यौँ र अदालतले पनि त्यो कुरालाई गम्भीरतापूर्वकै अहिले लिएको छ र अहिलेको अदालतको आदेशमा पनि यो विषयवस्तु परेको छ। यसो गरिरहँदाखेरि 65 वर्षदेखि माथिका कुनै कैदीबन्दी छन् जसले ऐनले तोकेको शर्त बमोजिमका उमेरसम्म उनीहरूले कटाएका छन् भने नेगेटिभ लिस्टमा परेको छन् भन्ने आधारमा त्यो उसलाई थुनामा राखिराख्न मिल्दैन भनेर कारागार व्यवस्था विभागलाई हामीले भनेका पनि छौँ र कारागारमा
भनेको 65 वर्षभन्दा माथिको कैदी छ भने उसलाई छोड्न सकिन्छ,
छोड्न सकिन्छ र त्यो छोड्दाखेरि तर तोकिएको शर्त त पुरा भएको हुनु पऱ्यो। कानुनको शर्तभन्दा बाहिर त कारागार व्यवस्था विभागले पनि छोड्न सक्दैन। तर त्यो शर्त पुगेको छ, जस्तो 70 वर्ष बिचमा छ 25% कटाइसकेको छ, 75 वर्षसम्मको छ 50% कटाइसकेको छ, 75%भन्दा माथिको छ 25% कटाइसकेको छ भने 75% उसले माफी पाउँछ। त्यो माफी दिँदा राख्दा चाहिँ माफीको निम्ति कहीँ पनि जानु पर्दैन। हामीमा अलिकति एउटा भ्रम पनि छ मान्छेहरूमा कि त्यो चाहिँ सम्मानित राष्ट्रपति समक्ष नै यो विषय पुग्नुपर्छ भन्ने पनि छ। यो कैद कटौतीको विषय हो, यो आम माफीको विषय होइन, माफी मिना दिएको विषयवस्तु होइन। यो कैद कटौतीको विषय त गृह मन्त्रालयले बगाइदा त्यो कुरा चाहिँ रेकर्ड राखेर, कारागार व्यवस्था विभागले बगाइदा रेकर्ड राखेरै कैदीबन्दीहरूलाई छोड्न सक्छ।
राष्ट्रपतिबाट पनि गइरहनु पर्दैन।
सामान्य प्रकृतिका केसहरूमा पक्राउ गरिहाल्नु पर्दैन। तर समाज कस्तो खालको हामीले बनायौँ, हाम्रो पत्रकारिता पनि कस्तो खालको भयो भन्दा कुनै ठाउँमा कसुर भयो भनेदेखि त्यो कसुरदारलाई उसले देख्यो, लेखिदियो, पक्रेन भने पुलिसले पक्रेन भनेर भनिदिइहाल्छ। अनि पुलिसले पनि पक्रिसके पछाडि चाहिँ अब मैले आफ्नो काम फत्ते गरेँ भन्नेतर्फ लागिहाल्छ। पक्रेर त काम सुरुवात मात्रै भयो, अनुसन्धानको सुरुवात भयो। ए बाबा, कुनै सामान्य खालको कसुर छ भने उसलाई पक्र्यो, लिएर आयो, तारिखमा राखिदियो, जिम्मा जमानिया कसैलाई पनि माथवर व्यक्तिलाई राखिदियो, बाबामा कसैलाई जिम्मा लगाइदियो, या समाजको कुनै भद्र भलाद्मी कसैलाई पनि जिम्मा लगाउन सक्ने व्यवस्था त्यहाँभित्र छँदै जिम्मा लगाइदियो, अनुसन्धान सुरु गर्यो। अनुसन्धान गर्दै जाँदाखेरि यदि उसले कसुर गरेको रहेछ भन्ने कुरो देखियो भने त त्यो मान्छेलाई त फेरि पक्रेर लिएर आएर मुद्दा चलाउन त केहीले रोक्दैन नि त। सामान्य प्रकृतिका केसहरूमा त जब हामी त्यसो गर्न सक्छौँ भने गम्भीर प्रकृतिको केस छ, प्रमाण नष्ट गर्न सक्छ, भाग्न सक्छ, उम्किन सक्छ, यति गम्भीर प्रकृतिको उसलाई कसुरदारलाई त कसरी छोड्ने भन्ने कुरा त आउँछ नि त। जस्तो मान्छे मारेको भन्ने कुरा देखिराखेको छ भने र ऊ विभिन्न प्रमाणबाट पुष्टि भइरहेको छ, उसलाई छोड भनेको होइन नि त।
तर छोड त्यो यतिखेर छोड कसलाई भनिएको, हिरासतमा पनि त धेरैभन्दा धेरै मान्छेहरू छिनछिनमा बदलिराखेका हुन्छन्, थपिराखेका हुन्छन्, हिरासत भिडभाडयुक्त छ। कैयौँ ठाउँका हिरासतहरू गएर हेऱ्यो भनेदेखि वास्तवमा हिरासतभित्रको सङ्ख्या भयङ्कर ठुलो छ,
त्यो हिरासतमा अहिले सङ्क्रमण फैल्यो भने त प्रहरीलाई समेत पर्छ, त्यसको त
पर्छ। त्यसैले यतिखेर भनेको हामीले यतिखेरको मात्रै होइन, यो मेरो स्थायी कुरा हो, तर अहिलेको अवस्थामा त झनै भिडभाडयुक्त बनाउनु झन् उचित छैन, परिस्थितिले हामीलाई साथ दिँदैन। त्यसैले थुनामै राख्नुपर्ने प्रकृतिको कुनै केस रहेछ भने अनुसन्धान गर्ने अधिकारीलाई आफैले जान्दछ र सँगसँगै अभियोजन गर्ने सरकारी वकिलले पनि त्यो कुरो जान्दछ, त्यसै गरे भइहाल्यो। तर सामान्य सामान्य प्रकृतिका केसहरूमा पक्राउ गरेर थुनामै राखेर अनुसन्धान गर्ने पद्धतिलाई हामीले अलिकति पद्धतिगत रूपमा पनि हामीले सुधार गर्न जरुरी छ। त्यसमाथि पनि अहिलेको यो बेलामा जतिखेर भाइरस सङ्क्रमणको एउटा अवस्था छ र सङ्क्रमित कुनै पनि बेला हुनसक्छ भनेर यत्रो ठुलो सतर्कता राज्यले लिइरहेको छ, त्यो बेलामा हिरासत कक्षहरूलाई भिडभाडयुक्त बनाइराख्नु झनै उचित हुँदैन भन्ने लागेर हामीले त्यो निर्णयमा पुगेका हौँ। र त्यो निर्णयमा पुग्दाखेरि सम्बन्धित सबै अधिकारी एक ठाउँ बसेरै छलफल गरेरै महाधिवक्ता कार्यालयले जसलाई निर्देशन दिनुपर्ने हो त्यसलाई निर्देशन दिएको छ, जसलाई अनुरोध गर्नु कार्यान्वयन भइरहेको छ र जसलाई अनुरोध गर्नुपर्ने गरिरहेको छ।
कार्यान्वयन पनि भइरहेछ।
अहिले सरकारी वकिलहरू यसमा अलि बढी एलर्ट पनि छन्। यसो हेर्दाखेरि यो कुरा चाहिँ थुनामा राख्नुपर्ने देखिएन, प्रहरीले थुनामा राखिरहेको छ भने पनि तपाईँहरू यसलाई थुनामा राख्न जरुरी छैन, तपाईँहरूले चाहिँ हामी अगाडि बढ्नुहोस् भनेर पनि उसले आदेश दिइरहेको छ। र अहिले यो बिचमा चाहिँ हिरासतहरू हिजोको तुलनामा अलिक कम भिडभाडयुक्त अवस्थामा छन्।
हामी आज तपाईँहरूलाई विशेष आग्रह पनि गर्न चाहन्छौँ, सरकारले लकडाउन गरेको छ यो जनताको सुरक्षाको लागि र सिङ्गो मुलुकलाई सुरक्षित गर्नको लागि हो र यो संसारले भोगेको महामारी हो र संसारका वैभवशाली मुलुकहरूमा जुन सङ्क्रमणको सङ्ख्या जुन एउटा कहाली लाग्दो अवस्था भएको छ, कम्तीमा हामी हाम्रो देश त्यो अवस्थामा नजाओस् भन्ने सन्दर्भमा हामी आआफ्नो ठाउँबाट स्वनियमनमा अथवा सेल्फ क्वारेन्टाइनमा बसौँ, घरभित्रै बसौँ। किनभने यो महामारीको अहिलेसम्म कुनै पनि खोप पनि देखिएको छैन, कुनै औषधि पनि बनेको छैन र यसको उपचारका कुनै विधिहरू पनि, निश्चित विधिहरू पनि चिकित्सा शास्त्रले अझै बनाइसकेको छैन र अहिले सामान्यतः प्रयोग भनेको घरभित्रै बस्नु नै यसको उपचार हो, अर्थात् योबाट जोगिने हो। यदि हामी 7 दिन, 14 दिन वा 21 दिन किन नहोस्, यति अवधिभित्र आफ्नो घरभित्रै बसेर अथवा सीमित मोबिलाइजेसन गरेर हामी हाम्रा आफ्नाहरूको र हाम्रो समाज र सिङ्गो देशलाई जोगाउन सक्छौँ भने हामी किन नगर्ने? हामी आफै पनि आज कार्यक्षेत्रमा खटिएका स्वास्थ्यकर्मीको सुरक्षाको लागि अथवा तपाईँहरू जति घरभित्र बस्दिनुहुन्छ त्यति नै स्वास्थ्यकर्मीहरू सुरक्षित हुन्छन्, सुरक्षाकर्मीहरू सुरक्षित हुन्छन्, अत्यावश्यक सेवामा कार्यरत व्यक्ति कर्मचारीहरू सुरक्षित हुन्छन् र सँगसँगै हामी कर्मक्षेत्रमा खटिएका सञ्चारकर्मीहरू पनि सुरक्षित हुन्छौँ। हामी सबैको सुरक्षाको लागि भने पनि तपाईँहरू घरभित्रै बसिदिनुहोस्। तपाईँहरू घरभित्र बसिदिनु भयो र सीमित मोबिलाइजेसन मात्र गरिदिनु भयो भने यो एउटा जुन महामारी विरुद्धको एउटा ठुलो राष्ट्रिय सङ्कल्पको लडाइँ छ, यो लडाइँ तपाईँ हामी जनता र सरकार मिलेरै जित्नेछौँ र विश्वमा जसरी एउटा यसले चाहिँ भय सिर्जना गरेको छ, कम्तीमा नेपाल थोरै सङ्क्रमण, थोरै चाहिँ दुःख कष्टबाटै यो लडाइँ जित्यो भन्ने सन्देश हामी किन नदिने? हामीले अहिले कार्यक्षेत्रमा खटिरहँदाखेरि यो कोभिड-19 को सङ्क्रमण विरुद्ध लडिरहेका अथवा यसमा सङ्क्रमितहरूको उपचार गरिरहेका चिकित्सकसँग नै कुरा गरेका छौँ। उहाँहरू पनि विश्वस्त हुनुहुन्छ। उहाँहरूको एउटै आग्रह छ, उहाँहरूले भन्नुभएको छ तपाईँहरूको मिडिया मार्फत भनिदिनुहोस् सबै जनतालाई, तपाईँहरू घरभित्र बसिदिनु भयो भने यो सङ्क्रमणबाट जोगिनुहुन्छ र हामी पनि राम्रोसँग अरू सङ्क्रमित सीमित व्यक्तिहरूको उपचार गर्छौँ र उहाँहरूलाई हामी सकुशल घर फर्काउन सक्छौँ भन्ने उहाँहरूको पनि सन्देश छ। यो सबैको सन्देश मानौँ र अत्यावश्यक काममा सकेसम्म घरभित्रैबाट हुने गरी अथवा सरकारले कतिपय अत्यावश्यक सामग्रीहरूको सप्लाई अनलाइन मार्फत अथवा होम डेलिभरी गर्ने पनि तयारी गरेको छ। यो सबै सूचना सरकारका सूचना लिउँ, हामी तपाईँहरूलाई दिइरहेका हुन्छौँ। त्यो सूचना अनुसार चाहिँ आफूलाई घरभित्र सीमित गरौँ, तर घर बाहिर ननिस्केर सबै सिङ्गो देशलाई सुरक्षित बनाउन तपाईँ योगदान गर्नुहोस्। अहिलेलाई सबैभन्दा ठुलो यो मुलुकको नाममा अथवा राष्ट्रको लागि तपाईँहरूको ठुलो योगदान यही नै हुनेछ।